हाम्रो बस्ने गाउँमा चार पाँचवटा कुर्सी ल्याएर उता उनीहरूको अब
पछि पछि
ल।
दुईजना खिच्दा यसो भिडियो बनाएको छु। अब उता काम सिद्धाउँ हामी बाटाबाट त्यो काम सिद्धान्ततिर लागौँ अन्त।
ल।
सिद्धान्त भन्दा लु गर्ने।
चौरासी पूजा।
थाहा छैन र।
मार्कण्डेलाई सहयोग गर्नु के चाहिन्छ? यहाँ दुना टपरी धान चामल ट्याक्क राख्नु।
धान चामल निकालिदिनु बल्ल।
ल, धान चामल टपरी सब यहाँ ल्याइदिनु भने एक्लै कहाँ गाह्रो हुन्छ नि।
के के भन्नु, मान्छे पठाउँछ, आफै बोकेर आउनु।
अब टपरी ल्याउनु पऱ्यो, धान ल्याउनु पऱ्यो, चामल ल्याउनु पऱ्यो।
पाहुनाले त खानुभयो क्या सबैले?
अब होइन, यताबाट आउने पाहुनाहरूले खानु भएको छ सबैले। अब बरु बाहिरबाट आउनेहरू धेरै हामीले नचिनेका नि होला होइन। अहिले चाहिँ के खाने भन्नु?
टपरी चामल जौ यहाँ पूजा गर्नेलाई सुरु गरिहालौँ।
काटेर खान्छ एक सबै।
चामल राखेको कहाँ हो?
हेर्न जाने हो कि त्यहाँ कस्तो बनाएछ गेट हेर्न जाने हो।
हो, शान्तिले चिसो पानी भाँडा धुँदैछ।
भाँडा होइन, आलु पखाल्न।
ए, आलु पखाल्न आइदिनु।
आलु फ्राई गर्ने हो नि।
बिल्कुल बिल्कुल।
आलु फ्राई गर्ने बन्दैछ।
चामल सामल कता भनिदिनु क्या, त्यो त लैदिनु हो हो, नमस्कार।
भइसक्यो कुरो।
हजुर।
अरू त अब आउँदै आएन त 10 बजे भन्यो भनेको मान्छे टिकट क्यान्सल गरेर बसिहाल्छ।
पढ्नु पढ।
दीर्घायु शतवर्ष विरोहतार्थ फुल्दो। ओम ब्राह्मणे कमलेन्द्र सौम्य वदना माहेश्वरी लीलया कौमारी रिपुदर्पनाशन करे चक्रायुध वैष्णवे वाराही घनघोर कर्करमुखे चैन्द्री च वज्रायुधा चामुण्ड गणनाथ सहित रक्षन्तु नो मातरा। ॐ सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च अस्मां भवन्तो ब्रुवन्तु। भो ब्राह्मण, मम गृहे श्रियं भवन्तो ब्रुवन्तु। हे ब्राह्मणहरू, हाम्रो घरमा श्री भनेको लक्ष्मीको वास होस् भनेको। ओम श्री ओम श्री मनसा काममा कुतिं वाच सत्यमसीय पशुना गोरूपमन्यैच मैत्री प्रयतां सह। ल ल्याउनुहोस् होला। ओम श्रीवर्चस्वमा ईश्वमारोग्यमा विदात पवमानं मय्यते धनं धान्यं पशुं बहुपुत्र लाभं शतं संवत्सर दीर्घमायुः। ॐ मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां विनाशस्तु मित्राणां उदयस्तवः।
तल आएछ पानी।
त्यो घिउवालामा राख्नु त, एकछिन बोल्न नि बोल्छ।
कता हो टुप्पो?
लम्मा ल जति चन्द्रमा मनसो
लाइटर खै।
श्रोत्रादवायुश्च प्राणश्च मुखादग्निरजायत। निर्दवते।
किरणदेवेश त्रैलोक्य तिमिरावह। ओम चन्द्रादित्य चन्द्रणि विद्युतकण्ठदैवता त्वमेव सरज्योतिंसि तेन नीराजयाम्यहं। ल त्यसैसित त्यहाँ अगाडि राख्नु। यो थालीमाथि राख्नु त, थालीमाथि। त्यहीँ थालीमाथि राख्नु, त्यहाँ टपरी त्यहाँ माथि राख्नु। यो रोटी यो चाहिँ उचालेर लगेर उहाँ गणेशको आँडा चढाउनु
सबै।
छुनुहोस् ल। ल सबैले त्यो हात त्यसरी छुनु त। ममानाभ्यासीदान्तरिक्षगो शेषणोरदोः समावर्तता पद्म्यां भूमिर्दिशः श्रोत्रा तथा लोका कल्पयन्ना त्वदीयं भवतु गोविन्द तुभ्यमेव समर्पितं गृहणा समुखो भूत्वा प्रसिद्ध परमेश्वर। ल त्यो गणेशको अगाडि राखिदिनु, वस्त्र भएको अगाडि। हजुर। ल हात जल समापन कर्ताहरूले जद्वरुखेण हविखा देवा यज्ञमतन्वत वसन्तो
नारायण हामी यहाँ बस्नु पाइन्छ कि पाइन्न?
नबिग्रिएमा पाइन्छ र बिग्रेर आयो त के लाभ?
हो, बिग्रे त
ओम सप्तशासन परिदय गृहे सप्तसमिदः कृताः देवा जतज्ञं तन्वानाम् अवदनान् पुरुखां पशुमा जल घुमाएर भएमा छोडिदिनु। ल अब आरतीमा रस कपुर राखिदिनु होला।
त्यताका त जम्मै आयो त रमाइलो हुन्छ त। यताबाट हो दाजु, यता त्यो गेटबाट बस्नु, यता आमाको अगाडिबाट।
ल अब त्यहाँ ठ्याक्कै राख्नु। ल सबैले कर्ताले फुलढुङ्गो समात्नु। गजाननां भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ महाराजाय प्रसाय
अहिलेको त काँडा छ अन्त उता घर गएर आम पर्न।
ओम कुबेराय वैश्रवणाय महाराजाय नमः।
आउँदा त बस्नु पऱ्यो।
महिमा वर्णनको जय। लक्ष्यवर्तीका प्रदान महिमा वर्णनको जय। सनातन वैदिक धर्मको जय। हरि जय बोलना जय बोलना लक्ष्यवर्ती जय बोलना।
त्यो ग्यास ल्याउने पाइन्छ।